गरेको त्यहाँनिर अब कुरा गर्दा त तपाईँको नुनको बट्टा लिएर आउनुहोस् भन्दा लिएर आउनुभयो त्यो अङ्कलले।
हजुर।
अनि नाङ्लोमा नाङ्लो लिएर आउनुभयो।
हजुर।
अनि नाङ्लोमा घोप्ट्याएर हेर्दा त सबै सिसा। फेरि हामीलाई चाहिँ कस्तो लाग्यो भने त्यो कपडामा प्याक गरेर त्यो सिसा चाहिँ मजाले घोटेको।
नुन भन्ने यो हालेको होला।
यही चिज हालेको भन्ने कुरो आयो।
भनेको त्यही हो।
नुनमा चाहिँ सिसा पिसेर सिसा नै मैले नै लिएर आएको छु, यहाँ हेर्दा सकिन्छ।
मिस छ यसमा, मिस।
नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द, पछिल्लो समय मुलुकमा अनौठा अनौठा घटना भइरहेका छन्। हत्याकाण्ड, जेठाजुले बुहारी मार्ने अथवा प्रेमीले प्रेमिकालाई हत्या गर्ने, यस्ता थुप्रै थुप्रै काण्डहरू। यसैमध्ये एउटा फेरि पनि अनौठो घटना पाँचथर जिल्लामा घटेको छ। एउटा तालिममा सहभागी भएका सहभागीहरूलाई नुनमा सिसाको धुलो मिलाइएर खुवाइएको छ। नुनमा मात्रै होइन, राइस कुकरमा पकाएको खानामा पनि सिसाका टुक्रै टुक्रा भेटिएका छन्। अनि तालिममा सहभागी मध्येहरू अधिकांश बिरामी परेका छन्। तालिमले एक दुई हप्ता पार गर्छ, तालिममा सहभागीहरूले थुप्रै कुरा सिकिसकेका हुन्छन्, तर अचानक उनीहरूले खाने खानामा लगाउने नुनमा सिसा मिलाइन्छ। त्यो सिसा खाएर यतिखेर पाँचथर जिल्लामा 8 जना बिरामी परेका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उपचारमा रहेका यिनै बिरामीहरूसँग हामीहरूले विशेष संवाद गरेका छौँ। उनीहरू दुःखका साथ भन्छन्, हामीलाई शत्रु लागे, नुनमा मात्रै होइन खानामा पनि सिसा मिलाइयो र नुन लागेन भनेर थपी थपी खाँदाखेरि उनीहरूले सिसाका टुक्रा अझ धेरै खाए। अहिलेलाई खानामा सिसा मिलाइएको यो प्रसङ्ग यहाँहरूमाझ। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।
नुन भन्ने यो हालेको होला।
यही चिज हालेको भन्ने कुरो आयो।
भनेको त्यही हो।
नुनमा चाहिँ सिसा पिसेर
मिस छ यसमा, मिस।
झन् त्यत्रो झन् ठुलो मान्छे आउनु
के ट्रेनिङ थियो तपाईँहरूको? कति दिनको ट्रेनिङ थियो?
अनि 3 महिना।
3 महिना। कतिौँ दिन थियो त्यो?
हजुर।
कति दिन भएको थियो तालिम सुरु भएको?
हामी कति 14 गतेदेखि ट्रेनिङ थियो भएको।
15-16 दिन भएको होला।
20, 21 गते जस्तो भयो।
त्योभन्दा अगाडि पनि त्यहीँ खाजा खानुहुन्थ्यो?
त्यही खाजा।
के थियो त्यो दिन खाजा खाइसके पछाडि के भयो?
त्यो सोमबारको दिन थियो, अनि बजारतिर जानु भन्दै थियो, अनि नास्ता अलिक ढिलो ल्याउनु भयो। अनि अब हामीलाई पनि भोक लागेको थियो, हामीले त खायौँ। खाँदै गरेपछि सानो सिसाको चोइटा भेटेँ कि मैले। अनि अब यहाँ त सिसाको चोइटा छ भने, अनि होइन होला भन्नुभयो, यो हो कि होइन भनेर देखाएँ। त्यो आन्टी पनि आउनुभएको छ है, अनि अबै हो रहेछ भन्नुभयो। अनि नुनै लागेको थिएन।
लक्ष्मी।
अनि नुन छर्केर खायौँ, नुन थपेर खायौँ। अनि खाँदै खाँदै गयो, सिसाको टुक्रै मात्रै भेट्दै गयो। अनि त्यहाँदेखि भरे सबैले खाइसक्यौँ, हामी दुईजनाले मात्रै थोरै मात्रै खायौँ। अब त्यो खाँदै गएपछि किटिकिटी गर्न थाल्यो। अनि हामीले त्यसरी थोरै खायौँ। अनि त्यहाँदेखि एकछिनमा गएर अब यहाँ हेर्नु, त्यो पन्ती नै ल्याउनु भएको थियो है, त्यहाँनिर हेर्दा पनि सबै तल मुनि चाहिँ सिसा मात्रै थियो। अनि त्यो
भनेको त्यो नुन भनेर थपेको कुरा चाहिँ सिसा रहेछ।
नुनमै सिसा, नुन र सिसा फिटिदिएको थियो पुरै।
ए
अनि त्यो फिटिदिएपछि अनि अजिनाको शङ्का गऱ्यौँ हामीले।
हजुर।
अनि अजिना ल्याएर त्यो अजिना खनाएर हेऱ्यौँ, अजिना खनाएर हेर्दा पनि थिएन। अनि तपाईँको नुन ल्याउनुहोस् भन्यौँ, अनि नुन ल्याउनु भयो। अनि त्यहाँदेखि त्यो नुनको बट्टामा पो नाङ्लोमा छरेर हेर्दा पुरै सिसाको चोइटा थियो। तपाईँको अर्को नुनको प्याकेट छ कि छैन, हामी त यहीसँग ल्याएको छ भन्नुभयो। अनि त्यो पनि ल्याउनुहोस् भन्यो, अनि ल्याउनु भयो। अनि त्यो पनि फुटाएर हेर्दा त्यसमा चाहिँ केही थिएन, त्यो खाँदै गरेको नुनमा थियो।
हजुर।
अनि त्यहाँदेखि खानामा पनि छर्किदिएको रहेछ फेरि राइस।
भनेको थुक्पामा पनि सिसाको चोइटा छर्किदिएको रहेछ।
त्योभन्दा अगाडि चाहिँ खानामा पनि रहेछ। खाना राइस कुकरमा खाना पकाएको यहाँ फोटो छ।
हजुर, देखाउनुहोस् त हेरौँ।
खोइ मैले
एकैछिन त्यसलाई पनि जुम गरेर हेर्छु।
त्यो खायौँ, त्यो खाएर।
पनि हामी अगायौँ न, बिहान 7 बजीदेखिको ट्रेनिङ सुरु थियो। 9:22मा नास्ता गरिदिनु भएको थियो।
हजुर।
नास्ता खायौँ। नास्ता खाएपछि 10 बजी छुट्टी भयो। 10 बजी छुट्टी भएर अनि घर आयौँ। घर आउँदै गर्दाखेरि चटपटे खानु मन लाग्यो।
हजुर।
मुखबाट चाहिँ पुरा निमिलो पानी मात्रै गयो। अनि दुईजना साथीबाट चटपटे पनि खायौँ। त्यहाँदेखि त्यो खाएर पनि मुखको त्यो निमिलो पानी हराएन। त्यहाँदेखि कोला पनि किनेर खायौँ। अनि त्यहाँदेखि केरा पनि किनेर खायौँ। त्यो खाएर पनि मुख निलो भएन।
हजुर।
अनि घरमा गयौँ। घरमा गएर पनि खाना खायौँ। मुख उयो गर्नको लागि खाना खायौँ। खाना खाँदा पनि भएन। अनि त्यतिकै अब राति सुत्यौँ।
हजुर।
त्यतिकै अब दिन बितिगयो। त्यतिकै अब साथीलाई फोन गरेँ, तिमीलाई कस्तो हुँदैछ भने उसले भन्यो पेट पोल्दैछ भन्यो। उसले त्यसो भनेको अब पछिदेखि मेरो पनि पेट पोल्दै गयो।
हजुर।
अनि अब हेर्नु, घरमा गएर खाना खायो। त्यहाँदेखि अलिक पछाडि एकैछिनमा भोक लाग्यो। त्यहाँदेखि फेरि त्यही भात खाएँ, बासी भात। अनि 4 बजीसम्ममा 3 चोटि भात खाएँ। अनि त्यति खाएँ। अनि बेलुका 5 बजी पनि अब खाना खाएर सुतेँ। त्यहाँदेखि बिहान ठ्याक्कै त्यो खाएको भोलिपल्ट बिहान 9:22देखि टोइलेट रोकियो। टोइलेट पनि रोक्यो। अब म ड्युटी काम गर्नु आउन सकिनँ। मैले फोन गरेँ, म आज यसरी आउन सकिनँ भने।
ट्रेनिङमा जान सकिनँ भन्ने भयो।
मैले फोन गरेँ, बिहानै फोन गरेँ। अनि त्यसरी फोन गर्दा के भयो तिम्रो अवस्था भनेर सोध्नुभयो। मलाई यस्तो यस्तो भइरहेको छ भने 9:22देखि सुताएँ।
है।
सुताएँ। त्यतिकै म सुतिबसेँ दिनभरि पनि। अनि खाना पनि खाएँ, उठेर खाना खाएँ। दिदी मम्मीहरू हुनुहुन्छ, खाना खाएँ। खाना खाएँ। अब त्यत्रो खाना खाएको कहाँ जाला, टोइलेट त लाग्नुपर्ने, टोइलेट लागेन। अनि त्यही भएर यस्तो भयो। त्यति
ए, अनि हस्पिटल कसले लिएर आयो?
हस्पिटलमा सरले लिएर आउनु।
ए, अनि के लाग्छ तपाईँहरूलाई त्यो खानामा किन त्यस्तो भयो होला? सिसा त्यो चाहिँ खानेकुरामा नुनहरूमै थियो कि प्याकेटमा कसैले मिसाइदियो कि?
त्यो चाहिँ हामीलाई शङ्का लाग्दा चाहिँ त्यो चाहिँ अब सरकारले नै त्यस्तो लाग्छ, किनकि अब उनीहरूले अब त्यसरी ट्रेनिङ चलाइराखेको ठाउँमा होइन, अब यसले अब त्यसरी गरिरहेको छ, यो यस्तो भनेर चाहिँ यो हामीलाई मार्न खोजेको शङ्का लागेको छ हामीलाई चाहिँ।
हजुर। हजुर। भनेको तपाईँहरू सबैजनालाई नै मार्न खोजिएको थियो है?
हामी सबैजनालाई नै। अब त्यो घर हामीले ट्रेनिङ गर्दै गरेको घरमा पनि फ्यामिलीले नै खाएको।
अनि फेरि त्यो नुन त बट्टामा थियो, त्यो बट्टामा भएको नुन नाङ्लोमा खन्याउँदाखेरि सिसा थियो त्यहाँभित्र।
सबै सिसै सिसा थियो।
खाना पकाएको कुकरमा पनि।
ल्याएको छ नि पर
अब राइस कुकरमा खाना पकाएको लाइनमा हेर्नु, त्यहाँ माथिबाट सबै छर्किदिएको, त्यहाँ भएन। अब मासुको सब्जी पकाएको, त्यहाँ पनि सबै छर्केको दिएको। त्यो घरको अङ्कलले त्यो मासु फाल्नको लोभले सबै खाएँ भन्नुहुन्छ, सबै खाएँ।
हजुर, त्यो घरको अङ्कल आन्टीहरू आउनु भएको छ?
आउनु भएन।
आउनु भएन है?
छोरीहरू छ।
छोरीहरू आएको छ?
छोरीहरू आउनु भएको छ, बहिनी आउनुभएको छ।
ए हजुर। अनि तपाईँ चाहिँ अलिक धेरै सिरियस अनि तपाईँको साथी चाहिँ अलिक धेरै सिरियस।
हामी उहाँहरू
कतिजना सबैजना बिरामी हुनुभएछ?
हामी सबैले खाना चाहिँ सबैले खाइयो।
हजुर।
र हामीले ट्रेनिङ लिँदै गरेको घरको अङ्कलले 3 पटक खानुभएछ।
3 पटक है? उहाँ पनि बिरामी पर्नुभयो?
भन्यो, उसले भन्नुभयो घाँटी दुख्यो अरे, ऊ हस्पिटल गएँ, दबाई ल्याएँ, खाएँ आएँ।
अनि त्यो नाङ्लोमा चाहिँ त्यो नुन र सिसा हो कि भनेर कतिखेर शङ्का लाग्यो र कतिखेर त्यसलाई चाहिँ केलाउनु भयो
हामीले खाएको बित्तिकै खाइसक्यौँ।
है?
उहाँहरू चाहिँ सबै भित्र बसेर खानुभयो। म चाहिँ के भयो भने म बाहिर घाममा बसेर खाने भएँ।
हजुर।
अनि बाहिर बसेर त्यो अब यस्तो पत्थर थियो, त्यहाँ राखेर खाँदै गएपछि अब थुक्पामा कति खाँदै गइयो। अब थुक्पा धेरै चबाइराख्नु कुरा भएन, भोक लागेको थियो, हामीले त खायौँ। भरे खाँदै गएपछि भेट्यौँ। अनि भरे पो त्यहाँनिर अब कुरा गर्दा त तपाईँको नुनको बट्टा लिएर आउनुहोस् भन्दा लिएर आउनुभयो त्यो अङ्कलले।
हजुर।
अनि नाङ्लो लिएर आउनुभयो।
हजुर।
अनि नाङ्लोमा घोप्ट्याएर हेर्दा त सबै सिसा। फेरि हामीलाई चाहिँ कस्तो लाग्यो भने त्यो कपडामा प्याक गरेर त्यो सिसा चाहिँ मजाले घोटेको, त्यो हातमा राखेर यसरी मिच्दा पनि हात नकाटिने।
हेलो, हजुर नमस्ते, म हस्पिटलमै छु।
अनि त्यो चाहिँ तपाईँको त्यो त के अरे घरमा नुनको बट्टामा सिसा हाल्नको लागि त कोही मान्छे बाहिरबाट जानु पर्यो, त्यो घर बैठीले थाहा पाएनन्।
थाहा पाउनु भएन अरे। त्यति अब त्यो नुनमा लगाएर खानामा लगाएर पछि पनि सब्जीमा लगाएर पछि लगाइसकेपछि पनि त्यो नुनको बट्टा बिर्कोमा सिसाको धुलै मात्रै यति राखिदिनु भएको थियो अरे। त्यो पनि भनिराख्नु भएको छ। त्यो चाहिँ हामी
ए भनेको त्यो भान्सेले खाना पकायो अनि सब्जीमा लगाइदियो कसैले सिसा, अनि त्यो नुनको बट्टामा पनि सिसा नै राखेको थियो।
नुनको बट्टामाथि बिर्कोमा सिसा भान्सेहरू सबै खाना पकाएर टिभी हेर्न थाल्यो अरे।
अनि त्यो भान्से चाहिँ कहाँ गयो थियो त्यतिखेर? भान्सेहरू चाहिँ खाना पकाएर टिभी हेर्न थाले, त्यति बेरसम्म केही पनि छैन।
केही थिएन अरे। हावाहुरी चलेको थियो त्यो दिन। उनीहरूको हावाहुरी चल्दाखेरि चाहिँ अब हामीले शङ्का गऱ्यौँ, आज अङ्कलले नास्ता बनाउनु ढिलो गर्नुभयो, अनि त्यही भएर आज साग काट्दाखेरि यस्तो फेरि यस्तो धागोको टुक्राहरू छ नि फेरि त्यहाँ टुक्रा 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 क्या,
मैले तपाईँले नसोधी भएन
हजुर।
त्यो पनि फ्याँकिदिने। हामीले चाहिँ आज मैले त भने पनि तपाईँले आज साग राम्ररी पखाल्नु भएन भने, अनि मैले यत्रो बाल्टीमा पखालेको कस्तो देख्नु भएन तपाईँले भन्नुभयो। हामी यहाँभित्र काम गर्दै थियौँ, कसरी देख्ने भने त्यो अङ्कललाई। अनि त्यसो भन्दाखेरि उहाँ साथीहरूले भन्नुभयो, यो अङ्कलले त जहिले ठुलो बाल्टीमा साग पखाल्नुहुन्छ भनिदिनु भयो।
नचलाउनु जबरजस्ती गर्ने है।
त्यही भएर मात्रै मलाई विश्वास लागेको।
ए, उहाँको रिपोर्टहरू तपाईँहरू कसले हेर्नु भएको छ? मेडिकल रिपोर्ट छैन है? ए, डाक्टर साहब हुनुहुन्छ, उहाँको रिपोर्ट उता खाना खान जानुभएको छ कि? को डक्टरले हेरे हो?
खाना खान जानु।
खाना खान जानुभएको छ, डाक्टर विशालले हेर्नु भएको छ। ए है,
राँकेसम्म चाहिँ सबैको अवस्था ठिकै थियो है।
हजुर हजुर।
राँकेदेखि यता आएर चाहिँ सबैको स्थिति नाजुक भयो। अरू छजना पनि त्यो पिचमा अलिक बढी कुदेर पनि होला, भमिट बढी गरेका, त्यसो भएपछि अलिक बढी सिरियस नै भयो।
ए हजुर
हामीले चाहिँ अलिक अब उता कि कुन ठाउँ, अब हामी त आइएको पनि थिएन।
हजुर।
यहाँबाट त आएको बेला साह्रै भोक लाग्यो।
अनि दाइले चाहिँ कहिले खबर पाउनुभयो?
अस्तिको दिन बेलुका 9 बजी मात्रै
9 बजी मात्रै थाहा पाउनुभएको छ खाजा खानु।
भनेको तपाईँको संस्थाले चाहिँ यो तालिम आयोजना गरेको थियो होइन? ए, अनि अघिल्लो दिनको नास्ता खाए उनीहरू बिरामी भए।
केही जानकारी भएन।
हजुर हजुर।
अनि दोस्रो दिन मिटिङ बसेछन्। दोस्रो दिन मिटिङ बसेर त्यो भेला भएर उहाँहरू चाहिँ भेला भएर अब राजदीपलाई खोजौँ भन्ने भएछ।
मिटिङमा पनि सबैजना भेला भएर बस्न सक्ने अवस्था थियो। ए
अनि 9 बजी पछाडि मलाई कल गरेको थियो। म चाहिँ त्यो हिरियाङको घटना भएको थियो नि त,
भनेको त्यो खानामा अरू कुनै नुनमै मिसिएको केही चिजले होइन, सिसा मिसिएको हो भन्नेमा चाहिँ तपाईँहरू एकदम स्योर हुनुहुन्छ?
सिसाले होला, सिसा नै मैले नै लिएर आएको छु, यहाँ हेर्दा सकिन्छ नि त, पर अफिसमा राखेको
भनेको मिलन केन्द्रमा राख्नु भएको छ ए है।
छ। सिसा र नुन मिसाएको।
कस्तो अचम्म, भान्से चाहिँ त्यो भान्से चाहिँ कहाँ गएछ त? त्यो भान्से उसलाई तपाईँले
भान्सेले पनि खायो, सबैले खायो, सबैले खायो।
भान्सेले पनि खाएको, हामीले मात्रै खाएको होइन, घरको फ्यामिलीले पनि खाएको।
त्यो खाना पकाएर माथि जाँदा तपाईँले अलिकति केरकार गर्नु भएन?
बेलुका चाहिँ कस्तो मैले गएर सोद्धा चाहिँ के कुरा गर्यो भने बेलुका हावा हल्का हावा हुँदाखेरि आयो रे,
त्यहाँ नजिकैको थियो।
हावा
किचन खुल्ला भएको रहेछ। अनि उनीहरू खाना खाएर बेलुकाको खाना खाएर सुतेछन् है, किचन खुल्ला राखेर।
हजुर।
अनि बिहान उठेर केही नहेरी फेरि खाजा बनाउनतिर लागे, अनि भएको बासी भातहरू खानतिर लागे होइन।
लागे। हजुर।
अनि बनाए। अब त्यो नुन त बट्टामा नै राखिन्छ, अनि त्यो नुन निकाल्दै प्रयोग गर्न थाले, त्यही खुवाए, आफू पनि खाए होइन। अन्तिममा तपाईँको उहाँले देख्नुभएछ। अनि सबैले हेर्दा कसैको त्यो बट्टाको के बटुकाको पिँधमा सिसै सिसा
त्यो
हजुर।
होइन, अनि कसैको चाहिँ उसमै सिसा।
सबै अब तर्क्यो नि त तल, सिसा त तल पस्यो।
अनि किन नुन लाग्दैन भन्दा थप्दै खाएछन् फेरि।
फेरि नुन पनि नलागेको त
ए ए नुन पनि अब त्यो सिसाको मात्रा बढी भएपछि धेरै हाले जस्तो देखियो।
नुन अब सिसाको टुक्रा त भन्नुहुन्छ यत्रो यत्रो थियो, टुक्रै नदेखेको।
त्यस्तो भयो। अनि म त्यही दिन बेलुका 10 बजी जाने विचार गरेको, फेरि एउटा मिटिङ अर्जेन्ट बस्नुपर्ने मिटिङ फेरि 9 बजी बोलाएको थियो साथीहरू आएको थियो।
हजुर।
अनि त्यही अलमल भयो, अनि 12 बजीसम्म त्यहीँ अलमल भयो।
ए,
1 बजी सुतियो, 2 बजी 2:30 बजी उठेर
भनेको 3 महिने ढाका बुनाई, के ढाका बुनाई सम्बन्धी ट्रेनिङ है?
ढाका हाम्रो यो घरेलुसँग काम गर्दैछ नि त।
ए, घरेलु साना दर्शकवृन्द, घरेलु तथा साना उद्योग कार्यालयको समन्वयमा मिलन केन्द्र नेपालले आयोजना गरेको ढाका बुनाई तालिममा करिब 6-7 दिन तालिम बितिसके पछाडि तालिमका सहभागीहरूलाई खाजा खुवाउने होटलमा नुनको भाँडोमा सिसा मिसाइदिएदेखि पछाडि एउटा अप्रिय घटना भएको छ र बिरामीहरू यतिखेर अलिकति सिरियस बिरामीहरू जिल्लाको सुपर हजुर।
यो फोटो पनि छ यहाँ, यतिको राम्रो काम गरिरहेछ। 15 दिनको उसमा यतिको राम्रो के अरे तपाईँको यिनीहरूले गरिसकेको अवस्था छ हेर्नु।
ए ए ए है, भनेको यो 15 देखाउँ यहाँहरूलाई, यो ढाका कपडाको बुनाइको तालिम थियो र 15 दिनमा चाहिँ यतिको ढाका बुन्न सिकिसके पछाडि उहाँहरूको सिप चाहिँ स्थापित हुने क्रममा त्यहाँनिर खाने नुनमा सिसाको टुक्रा मिसाइएको भन्ने देखिएको छ।
अरू अरू पनि छ साथ
तपाईँले यहाँ चाहिँ त्यो नुनको फोटा खिच्नु भएको छैन?
छैन छैन, पर चिजै लिएर आएको छु मैले।
त्यो अर्कोमा हेरौँ त। ए है, हुन्छ, हामी एकचोटि त्यहाँ पनि त्यसलाई पनि हेरौँला।
यो चाहिँ बुटिक हो, बुटिक पनि त्यहाँ चलिरहेछ।
ए ए है,
बुटिक र यो के अरे ढाका दुईवटा चलिरहेछ।
ए हुन्छ हुन्छ, हस् हस्।
नाम त के भयो?
होइन, यहाँ उसमा हालेको छ।
कति महिनाको?
अहिले त्यहाँ हाल्छ, यो त्यो घरतिर छ।
त्यही पनि त्यसो दुध चुस्न गाह्रो भयो होइन, ज्वरो।
खानुभएको माथि त्यो बहादुर दाई हुनुहुन्छ नि त, जानुभए पनि हुन्छ। यहाँ के र, यहाँ त अब यहाँ भित्र हालिसकेपछि दाई एकछिनमा आउँछु भन्नुभएको छ।
अलिअलि बिमारी छौँ भने यस्तो त्यस्तो कुरा गर्दा हामी स्वास्थ्य चौकी गयौँ। स्वास्थ्य चौकी गएपछि तल अब हिजै आएको भए हामीले डायरियाको औषधि दिन्थ्यौँ, न अब आज त त्यस्तो केही हुँदैन भनेर खै औषधि दिनुभएको थियो।
अनि औषधि दिएपछि हामी घरमा आयौँ। घरमा आएपछि अब यस्तो त्यस्तो हल्ला हुन थाल्यो। अनि त्यहाँपछि सबै यहाँको सरहरूलाई बोलाएर हामी यता माथि आएको उपचारको लागि।
खोइ तिमीहरू छजना हो?
अँ, दसजना।
त्यही।
नुन भन्दा यो हालेको होला।
यही चिज हालेको भन्ने
अँ, भनेको त्यही हो।
नुनमा चाहिँ सिसा पिसेर मान्छेले अब यसको कहानी अलिकति बसेर कुरा गर्नुपर्ने हुन्छ क्या।
मिस छ यसमा, मिस।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।